सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी चाहिँ कानुन भनेको के हो भन्ने कुरा चाहिँ हामीले योभन्दा अघिल्लो पार्ट 1 बनाइसकेका छौँ। त्यसमा चाहिँ हामीले कानुनका विभिन्न विश्लेषकहरू, विभिन्न ठुला ठुला कानुनी न्यायिक विज्ञहरूको राय समेतहरू प्रस्तुत गरेका छौँ र कानुन भनेको के हो त्यसको परिचयलाई छर्लङ्ग पारेर 8, 9, 10वटा बुँदामा हामीले लेखिसकेका छौँ, जुन चाहिँ हाम्रो कानुनको सबैभन्दा पहिलो चाहिँ परिचय पार्ट थियो। भनेपछि अब यस विषयमा हामीले आजको यस भिडियोमा चाहिँ कानुनको महत्त्व के हो र कानुनका स्रोतहरू के के हुन् यस विषयमा बृहत रूपमा चर्चा गर्नेछौँ। त्यसैले तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै किसिमका अन्य भिडियोहरू पनि यो च्यानलमा आउने गर्दछन्। कुनसँग सम्बन्धित भिडियो चाहिएको छ, कुन विषयसँग सम्बन्धित भिडियो चाहिएको छ, तपाईँले कमेन्ट लेख्न पनि नभुल्नुहोला। सबैभन्दा पहिले हामीले कुरा गरौँ थोरै हल्का बारेमा, कसरी एन्सर लेख्दा ठिक हुन्छ, कस्तो एन्सर चाहिँ राम्रो मान्ने गरिन्छ भन्दाखेरि इक्जाममा एन्सर लेख्ने क्रममा कानून सबैले जानुन्, निस्वार्थ मानुन्। मैले जहिले पनि भन्ने गर्दछु, हामीले सबैभन्दा पहिले माथि टीका पाठ अर्थात् कुनै पनि एउटा पाठ लेख्नुपर्छ जसले चाहिँ एन्सरलाई चाहिँ सही ढङ्गले प्रस्तुत गर्न अगाडि बढाओस् हामीलाई। त्यसले चाहिँ एउटा एन्सर जुन हामीले दिने उत्तर हो त्यो उत्तरको चाहिँ पूर्ण सानो रूपमा चाहिँ सम्पूर्ण कुरालाई समेट्योस्, समेट्न खोजियोस्, त्यसले समेट्योस् भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। एउटा सानो लाइन लेख्नुपर्छ जुन चाहिँ यहाँ लेखिएको छ, कानुन सबैले जानुन् निस्वार्थ मानुन्, यो पहिलो सुरुमा लेखिएको छ। अनि त्यसपछि एन्सरमा के लेख्ने भन्दाखेरि मानिसले गर्न हुने कार्य र गर्न नहुने कार्य नीति नियमको सङ्ग्रह नै कानुन हो। मानिसले कुन काम गर्नुपर्छ र कुन काम गर्नु हुँदैन भन्ने यस्ता किसिमका कार्यहरूको नीति नियमको पुरा सङ्ग्रह सङ्गालो नै के हो, कानुन हो। यो बहुपक्षीय विषय हो, न्याय प्राप्तिको औपचारिक र प्रभावकारी साधन हो। यो चाहिँ न्याय प्राप्त गर्नेको एउटा औपचारिक साधन हो, प्रभावकारी साधन हो भन्ने चाहिँ हामीले बुझ्नुपर्छ। यो जनताको हितका लागि निर्माण गरिन्छ। हामीले यसरी चाहिँ सबैभन्दा पहिले टीका पाठ लेख्यौँ, त्यसपछि थोरै कानुनको बारेमा लेख्यौँ। अब यसपछि चाहिँ कानुनको महत्त्व भनेर लेख्छौँ। कानुनको महत्त्व चाहिँ के के रहेको छ त त्यसको बारेमा हामीले अब बृहत छलफल गर्छौँ। यदि तपाईँलाई भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला, साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। कानुनको महत्त्व सबैभन्दा पहिले मानव अधिकार र मौलिक हकको सुरक्षा गर्न, मानव अधिकार र मौलिक हकको सुरक्षा गर्न। दोस्रोमा धेरैहरू हुन्छन्, त्यसमध्येमा मैले केही महत्त्वपूर्ण कुराहरू यहाँ समेटेको छु। दोस्रोमा सरकारी निकायको सञ्चालन गर्न, सरकारी निकायहरू छन् नि हो, यी सम्पूर्ण निकायको सञ्चालन गर्न कानुनको निकै नै महत्त्वपूर्ण भूमिका रहन्छ। सरकारी नीति तथा नियमहरूको परिचालन गर्न, सरकारी नीति नियमहरूलाई राम्रोसँग सही ढङ्गले प्रभावकारी रूपमा परिचालन गर्नको लागि कानुनको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले यो पोइन्ट पनि निकै नै महत्त्वपूर्ण रहेको छ। सर्वोच्च अदालत र अन्य अदालतहरू, सर्वोच्च अदालतको निर्णयको परिचालन गराउन, सर्वोच्च अदालत र अन्य देशमा रहेका विभिन्न उच्च र जिल्ला अदालतहरूको चाहिँ निर्णयहरूलाई चाहिँ के गर्नु पर्यो, परिचालन गराउनको लागि चाहिँ कानुनको निकै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। शासकीय तथा प्रशासकीय क्रियाकलाप सञ्चालन गर्न, नागरिकको जनधन, नागरिकको जीवधन लेखौँ यता, जनभन्दा पनि नागरिकको, हामीहरूको नागरिकको जीव धन स्वतन्त्रता र समानताको रक्षा गर्न, नागरिकको पहिला जीव धन स्वतन्त्रता र समानताको रक्षा गर्नको लागि पनि के चाहिन्छ, कानुन चाहिन्छ। समाजमा आपराधिक क्रियाकलापलाई हटाउन, घटाउन, छेक्न, रोक्न, अर्थात् कि समाजमा विद्यमान रहेका अनैतिक, नराम्रा विकृति रहेका क्रियाकलापहरूलाई हटाउनको लागि, घटाउनको लागि, छेक्नको लागि, रोक्नको लागि चाहिँ कानुनको निकै नै महत्त्वपूर्ण भूमिका रहन्छ। समाजमा शान्ति सुरक्षा अमन चयन कायम गर्न, समाजमा शान्ति सुरक्षा कायम गर्न पनि कानुनको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैगरी पीडितलाई न्याय दिन र पीडकलाई दण्ड सजाय दिन, जुन चाहिँ पीडित पक्ष हो जसलाई चाहिँ पीडा परेको छ त्यसलाई चाहिँ न्याय प्रदान गर्न र पीडक पक्षलाई चाहिँ क्षतिपूर्ति, दण्ड सजाय दिनको लागि पनि कानुन निकै नै महत्त्वपूर्ण रहेको छ। अनि त्यसरी अर्को रहेको छ समाजमा रहेका विकृति कुरीतिलाई निरुत्साहित गरी, समाजमा रहेका नराम्रा ती कुरीति संस्कृतिहरूलाई निरुत्साहित गरी फालेर सभ्य र असल संस्कृति अवलम्बन गर्न पनि कानुनको निकै नै महत्त्वपूर्ण भूमिका रहने गर्दछ। असंवैधानिक नीति नियमलाई सर्वोच्च अदालतले बदर गर्न, संविधानसँग बाजिएका कानुनहरू बाजिएसम्म चाहिँ अमान्य हुनेछन् भन्ने संविधानमै लेखिएको छ, तर संविधानलाई पनि संविधानमा उल्लेखै नगरेका, संविधानमा अनउल्लेख गरेका छुट्टै किसिमका संविधानसँग नमिल्ने किसिमका नीति नियमहरूलाई चाहिँ सर्वोच्च अदालतले बदर गर्न सक्छ, त्यो असंवैधानिक भयो भने भन्ने कुरा पनि यसमा महत्त्वपूर्ण भूमिका रहने गर्दछ। सार्वजनिक सम्पत्तिको रक्षा गर्न चाहिँ के छ, कानुनको महत्त्वपूर्ण भूमिका रहन्छ। नागरिकबाट कानुनले तोके भन्दा बढी ऋण कर नलिन, यो पनि कानुनको महत्त्व। आर्थिक रूपमा अशक्तलाई निशुल्क न्याय प्रदान गर्न पनि कानुनको निकै नै महत्त्वपूर्ण रहेको छ। अन्तिममा हामीले के लेख्न सक्छौँ भनेपछि निष्कर्ष, कुनै पनि राष्ट्रलाई सभ्य, अनुशासित, सुशासित र शान्तिको छायामा राख्न कानुनको महत्त्वपूर्ण भूमिका रहन्छ। कुनै पनि राष्ट्रलाई एउटा सभ्य, अनुशासित, सुशासित र शान्तिको छायामा राख्नको लागि कानुनको महत्त्वपूर्ण भूमिका रहन्छ भनेर हामीले यसरी निष्कर्षमा टुङ्ग्याउन सक्छौँ। अब कानुनका स्रोतहरू भनेको के हो त त्यो कुरा बुझौँ। कानुनलाई वैधानिकता प्रदान गर्ने र अस्तित्वमा ल्याउने शक्ति तत्त्वहरूको समिष्टतालाई कानुनका स्रोत भनिन्छ। अर्थात् कि कानुनलाई वैधानिकता प्रदान गर्ने र अस्तित्वमा यो ठाउँमा ल्याउनेलाई शक्ति, त्यो तत्त्वलाई चाहिँ के भन्छौँ हामीहरूले? कानुनका स्रोत भनिन्छ। जस्तै कानुनका स्रोतहरू राज्य, सरकार, सर्वसत्ता, सम्प्रभुको आदेश, प्रथा, संस्कृति र परम्परा, समस्या र आवश्यकता, संविधान र अन्य कानुन, नजिर, विधायिका, ऐन, विनियम, नियम, धार्मिक शास्त्र र ग्रन्थहरू, कानुन विज्ञको राय, न्यायिक लेखक, अनि त्यसै गरी लेखिक, अनि न्यायिक दस्तावेज, अनि अरू रहेको छ परिवेश र पर्यावरण। यो चाहिँ के थियो भनेपछि परिवेश र पर्यावरण आदि हुन्। यी चाहिँ के हुन्? हाम्रा कानुनका स्रोतहरू हुन्। अब हामीले यसरी स्रोतहरू सम्पूर्ण कुराहरू यी चाहिँ जान्नै पर्ने कुरा, यी स्रोतहरू राज्यदेखि लिएर तर परिवेश र पर्यावरण अन्य पनि कानुनका स्रोतहरू रहेका छन्। अब यसलाई निष्कर्ष कसरी लेख्ने भन्दाखेरि निष्कर्षमा कानुनका विभिन्न स्रोतहरूलाई समयअनुसार परिवर्तन र परिष्कृत गर्दै जाँदा कानुनले प्रभावकारिता र निरन्तरता पाउन सक्छ भन्ने चाहिँ हामीहरूको निष्कर्ष रहन सक्छ। यसरी चाहिँ हामीले मजाले लेख्न सक्छौँ। कस्तो लाग्यो भिडियो? भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नुहोस्, छेउमा भएको बेल आइकनलाई थिच्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट लेख्नुहोस्। अब अन्य अन्य टपिकका भिडियोहरू पनि आउने गर्दछन्। यो चाहिँ कानुनको दोस्रो पार्ट भयो। कानुन भनेको के हो हामीले पहिलो पार्टमा कुरा गरिसकेका छौँ। तपाईँले आई बटनमा पनि लिङ्क पाउन सक्नुहुन्छ, एकपल्ट गएर चेक गर्नुहोला। कस्तो लाग्यो भिडियो? मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त।